केटाहरू के छ के छ के छ र सबलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हैन।
फेरि सम्पर्क गर्नु होला होइन।
2081 सालको दसैँ हामी दुबईवासी, दुबईको पनि फुजेराको पनि अल्डिब्बा मासु, यो हड्डीसँगको मासु, उतो हड्डी मात्र, यो छाला मात्र, यो खुट्टापट्टिको मासु, यो अन्ततिरको मासु। 8 धार्नी, 8 धार्नी, 32।
ये बोका नहीं है, खसी है।
अनि अन्डा त ठुलो छ त।
यदि मान्छे जन्मिँदै जन्मेन भने मान्छे मर्दैन। ल अब हामी चाहिँ के भन्दाखेरि आज दसैँ सुरु भयो नि त, दसैँ सुरु भयो। अब दसैँको लागि चाहिँ ट्याक्क अब हामी चाहिँ खसी लिन जाँदैछौँ। दाइहरूको रुममा खसी काट्दैछ होइन, अब त्यही खसी लिन जाने हो।
हाई फिनिसिङ भनेको पुरा सादो जीवन।
यो चाहिँ हाम्रो अमेन भाइ हो होइन। सलाम वालेकुम भाई, अभी दशहरा चल रहा है, दशहरा मुबारक बोलो।
वालेकुम सलाम। कैफ हाल?
हम आप लोग को ईद मुबारक बोलते हैं, हम लोग को दशहरा मुबारक बोलो।
दसरा मुबारक। तो हम आपको बोलेंगे दसरा मुबारक, लेकिन कुछ मीठा शीठा तो साथ में होना।
ओके, मीठा सीठा आएगा, लेकिन हम लोग जो काटते ऊपर से काटते हैं उसका गोश्त नहीं चलेगा।
मुश्किल है तो मैं हूँ ना, मैं नीचे से काटेगा तो सिर्फ देख।
नहीं, वो ऊपर से काट के खलास कर दे, हलाल कर दे।
नहीं नहीं नहीं, वो नहीं चलेगा तो लेके आओ, मैं नीचे से काट के देगा।
ओके, नीचे से मुर्गे काटेंगे कल।
मुश्किल नहीं,
ओके, कल मुर्गे काटेंगे, कल छुट्टी भी है, नहीं तो कल नहीं तो परसों मुर्गे काटेंगे। आप जिंदा लेके आएंगे, आप काटेंगे और इधर से अच्छे से बनाएंगे। ओके
मुश्किल नहीं, बना के भी मैं दूंगा।
ओके, बना।
यस्तो त गइसक्यो त, यस्तो स्लो चलाउँदैछ केटो।
हेर्नु पर्यो, सबै थेर हेर्नु पर्यो, त्यत्तिकै हुन्छ।
उडाइदिने आएको छ लाइसेन्स भएको मान्छे त के भयो र। ल केटोले चाहिँ गाडी चाहिँ चलाइरहेको छ होइन, हामी चाहिँ बसिरहेका छौँ।
के गर्छ न
केटाहरू चाहिँ यहाँ पछि बसेको छ दुईजना है।
फेरि बियर भन्दा कोका कोला है यहाँ चाहिँ।
कुकुकुला खान्छ है, कुकुकुला खान्छ।
के अरे
अहिले चाहिँ हामी सरर जाँदैछौँ गाडीमा।
यता मलाई पनि देखान आउँछ, गाडी चलाइरहेको छ कति महिना पछाडि यार,
ड्राइभरले त चुप लगाएर ड्राइभर गर्नु नि, त्यो ड्राइभिङ गर्नु नि अनि
त्यस्तो हुँदैन। तर गाडी ठिकै हुन्छ यार।
मजा नआउनु न यार
हो कि अब त्यसलाई ठिकै भन्नुपर्छ।
कस्तो
तर दुबईको लाइसेन्सले पनि यति चाहिँ फाइदा भयो है।
है।
हो नि त, बेला बेलामा चलाउनु पाइन्छ गाडी यार। हो नि, ठिकै छ त, लाइसेन्स भएर त हो, नत्र त्यस्तो हुँदैन थियो नि त।
त्यही त भने, नत्र हाम्रो हातमा पनि त हुन्थ्यो नि होइन, हो कि होइन?
हो
ल भन्नु, नत्र रोशन दाइ र म चुप लगाएर किन बस्थेँ त?
रोशन दाइले त नचाहेर बनाउनु।
त्यही त, हातमा सिप्नु भएको होइन नि त।
त्यो त के के छ केटाहरू, के छ के छ के छ र सबलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हैन। टक्क लगाएर ह्याप्पी दसैँ। अरू के भन्नुहोस्, दसैँको शुभकामना। अब त बाहिर देश पर्यो, गाह्रो छ, तर केही छैन, खैसोसी ढालियो। आज दसैँ लाग्यो लाग्यो जस्तो हुन्छ। अब झप्प रक्सी लिन जाने हो, झ्याप्प खाने हो होइन।
ढाल्न त ढाल्यो, कसले ढाल्यो पनि
अब बिस्मिल्लाह दिएर ढाल्यो यार।
तर तिमीले म मार हान्छु भनेको त
मारै हान्न पाएन नि, मारा हान्न मन थियो, मारा हान्न पाएन, यहाँनिर मिल्दैन रहेछ,
औजार भएन नि त यार। तर मार हान्नु चाहिँ क्या दामी थियो क्या खसीहरू ठ्याक्क क्या।
मार चाहिँ हान्न पाएन। बिस्मिल्लाह दिएर रटट्ट रेड दियो यार, गाह्रो छ
के रे तिमीले भिडियो सिडियो गरेको गरेन त्यो खसीको?
रोशन, तिमीलाई त मैले गाडी चलाएकोलाई कसले चलायो
होइन। अरू के भन्ने र, म भन्ने चाहिँ मेरो नाम Ayush, I'm on the second handsome boy in the Deba.
in the world.
First handsome boy भनेको अब हाम्रो दिपक सर।
उसको भ्लग भएर दिपक बिन्दास भन्ने मलाई भन्नु रोशन भन्नु।
अब बुझ्यो न भन्नु खोजेँ, अब उसको भ्लग भएर मात्रै यसो अलिकति स्वास्थ्य दिँदै हो क्या, नत्र भए त होइन।
नत्र यमुना जतिको बस कोही पनि
राइडिङ now होइन, गाडी चलाइरहेको छु।
अब 10 मिनटमा आइपुगिहाल्छ नि।
अब के भन्ने अरू,
I'm in the
गाडीमा जाउँ न त प्राडोमा, 10 मिनट छ कि
त्यो ग्यास फेरि छुट्टिराखेको
ग्यास मैले लिएर आइज भनेर यता होइन, यता यता यता
कहाँ ए ओल्लोमा जाने कि पल्लोमा जाने?
त्यो उसमा
यहीँबाट नयाँबाट यहीँबाट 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 फर्स्ट खोइ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ।
नयाँमा जाऊँ न, अस्ति हामी गएको त्यहीँ जाने। कसले दिनुपर्ने पैसा?
हँ तिमीले दिने भने
कसले दिनुपर्ने पैसा हो?
धनी कि तिमीले हो
धनी त के भन्ने, पैसामा नाममा केही छ।
यत्रो गाडीको अनर भएपछि अनि फेरि हेर त कुरा घुमाएको।
बोका न मलाई यहाँ मोबाइल छोपिरहेको के के छोप्ने र?
ल हामी चाहिँ रक्सी लिन गएको है ग्यासहरू।
ए यति सानो हो।
ओए ओए कहाँ भाग्यो, ओए कहाँ भाग्यो?
के अब के अब दसैँको के लिन जाला रक्सी
दसैँको के अरे सगुन सगुन लिन जानु लाग्यो दसैँ।
सगुन।
पाइन्छ पाइँदैन भित्र थिच्न पाइँदैन ले। सगुन, हाम्रो सगुन स्टेसन आइसक्यो यहाँ। ल भन होइन, ल पहिला कुरो त सुन पहिला।
ए यसो हुन्छ क्या।
के लाग्छ तिमीलाई मर्नु, मान्छे मर्नुको मुख्य कारण के जस्तो लाग्छ? मान्छे मर्छन् नि होइन, कोही बुढो भएर मर्छन्, कोही उमेरमै मर्छन्, कोही के कारणले मर्छन्, कोही के कारणले मर्छन्, कसैले के भएर मर्छन्।
प्रकृतिको कारण हो, नसा लागेको कारण।
मुख्य कारण के एकदम मर्नुको जड चाहिँ के हो जस्तो लाग्छ? ल भन्नु
त्यो यसो हुन्छ क्या, त्यो चाहिँ होइन। अब यसरी मेरो उसमा चाहिँ त्यो मेन कारण भने चाहिँ त्यो के भन्छन् त्यो होइन, इको सिस्टम जस्तै हो क्या त्यो।
फेरि साइन्समा
त्यो भएन के।
किन भएन?
ल मलाई सोध के फ्याक्ट कारण, मर्नुको फ्याक्ट कारण भनेको नि, मान्छे मर्नुको फ्याक्ट कारण भनेको जन्मिनु हो कि।
अँ
यदि मान्छे जन्मेन भने मर्छ, होइन? म गलत हो?
सही हो सही हो सही हो सही हो,
अझै मान्छे जन्मेन भने मर्छ?
एकदम सही हो त यार, सही हो भन क्या।
बोलेन, अझै बोल्न सकेन होइन।
यदि जन्मेन मर्छ कसरी त्यो त?
मान्छे जन्मेन भने मर्छ भनेको मुख्य मर्नुको मुख्य कारण भनेको जन्मिनु हो कि। यदि मान्छे जन्मिँदै जन्मेन भने मान्छे मर्दैन के।
प्रकृतिको नियमै हो।
हो त्यही भएर त जन्म र मृत्यु एकअर्काको परिपूरक भन्छ नि त।
हो, परिपूरक भन्छन्, तर मर्नुको मुख्य कारण त के रहेछ?
जन्मिनु,
जन्मिनु रहेछ नि त। मान्छे जन्मेन भने त मर्दैन नि त कहिले पनि।
मर्नुको मुख्य कारण जन्मिनु, जन्मिनुको मुख्य कारण मर्नु।
जन्मिनुको मुख्य कारण मर्नु होइन, होइन, जन्मिनुको मुख्य कारण त त्यो सेक्सुअल एक किसिमको प्रोसेस हो क्या।
किन होइन? यस्तो।
हो, जन्मिनुको मुख्य कारण त सेक्सुअल प्रोसेस त हो। ल तिमीले मुगली भन्ने फिल्म हेऱ्यौ?
त्यो
मुगली भन्ने फिल्म हेऱ्यौ?
हिन्दी नेपाली
इङ्ग्लिस हो, हलिउड। यसलाई मुगली भनेको थाहै छैन, यसले हेरेकै छैन त जाँटो।
त्यसो भए हेर होइन भने
यो बच्चामा अलिकति जङ्गलमा उठ्छ नि ब्ल्याक प्यान्थरवाला
हो, तिमीले हेऱ्यौ? ल ल ठिकै छ ल। हो ल, मुगली फिल्म हेऱ्यौ होइन?
कस्तो म
मुगली फिल्म हेऱ्यौ, त्यो बच्चा त जङ्गलमा गयो होइन, त्यो त म जङ्गलमा सानैमा हरायो नि त, नाङ्गै हरायो नि त। अनि त्यसलाई चड्डी कसले लगाइदियो त जङ्गलमा? सोच्नेवाला कुरो छैन, छ कि छैन भन न, त्यसलाई चड्डी कसले लगाइदियो?
ल खसी बजार आइपुग्यो, डिब्बाको युएको खसी बजार। यो चाहिँ भेडा बजार, यो चाहिँ खसी बजार। खसी लिन आउने कतिजना?
त्यो पाउँदैन।
यो बोका नै है खसी है?
अनि अन्डा त ठुलो छ त। अनि अन्डा त ठुलो छ त। होइन होइन, यसको अन्डा ठुलो छ क्या।
नै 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 खसी चाहियो, खसी। एउटा यो, एउटा यो।
त्यो यो
दसैँ लाग्यो, अब चाहिँ दसैँ खसीदेखि कि दसैँ लाग्यो लाग्यो फिल हुन्छ त। के भए?
हाम्रो दाइले खसी पोल्दै हुनुहुन्छ, दसैँको खसी यो।
गरम गरम दाइ, त्यो काटकुट गर्ने जिम्मा मेरो भनौँ आजकोमा।
यसले हुन्छ, यसले चाहिँ काटकुट गरेर दिए मात्रै यसले भन्छ।
यो मेरो जिम्मा
यो यसले चाहिँ जतिखेर
कस्तो कुरा गर्नुहुन्छ यार, हेर्दै गर्नु न।
फोहोर चाहिँ नमलाई।
मेरो फोन भयो।
हाम्रो कुमार दाई इन the house, अब मेरो भ्लगमा पहिलोचोटि आउँदै हुनुहुन्छ कुमार दाई।
नमस्कार नमस्कार है सबैजनालाई।
हाम्रो एकदम ब्रिलियन्ट माइन्ड, बिजनेस स्टार्टअप भएको मान्छे रोशन। तपाईँको के अरे थर्के रे? प्याकुरेल, रोशन प्याकुरेल, रोशन प्याकुरेल सर। हाम्रो रवि बिमली, म पनि मान्छे फेमस मान्छे हो। आयुषलाई चिनिहाल्नुभयो, रोशन रोशन भइहाल्यो अब। ओहो, I'm sorry यार,
चापर
सरी पर्दैन,
यो यो अचानक हो।
अचानक
ए हाम्रो दाबु
ए ठुलो हड्डी हान्नलाई उसमा होइन अब त्यो।
यिनीहरूले बर्नर छुटेछ बर्नर छुटेछ भन्छन्, सिलिन्डर भन्न सकिँदैन थियो। के भन्दै थिए? बर्नर छुटो बर्नर छुटो, बर्नर लिन जानु पर्यो भन्दै थिए हौ।
यहाँ हाम्रो दिपक ब्रोको चाहिँ यहाँ चाहिँ आन्द्रा भुँडी कटिङ प्रोग्राम हुँदैछ। के छ आन्द्रा भुँडी काट्दाखेरि कस्तो लागिरहेछ?
आन्द्रा भुँडी काट्दाखेरि कस्तो यस्तो हुन्छ नि, घरमा जस्तो काटेको नि, कसम फिलिङ घरकै आइरहेको छ क्या। यो अब वातावरण चाहिँ हल्का त्यस्तो भएन, बट फिलिङ हुन्छ नि मनभित्रबाट आउने। कसम चाहिँ यो आन्द्रा भुँडी काट्दाखेरि चर्चमा पनि अब ठिकै भयो, राम्रै भयो होइन। तर यहाँ सबै दाइहरूले धेरै मिहिनेत गर्नु भएको, हामी त भर्खर आएको होइन। यो खसी काट्नेदेखि लिएर सबै गर्ने उहाँहरूलाई गर्नुभयो। अब हल्का काम दिएको, अब भरे बेलुका ड्युटी पनि जानुपर्छ, तर पनि दसैँ हो, अब ड्युटी गरिन्छ त्यत्तिकै।
अब यो दसैँमा दुईवटा खसी काट्यो भने चाहिँ एउटा पोल्लिँदैछ, अर्को चाहिँ प्लात भइसक्यो। यो अहिले पोलेको यो हो र? खसीभन्दा ठुलो घोडी छ यार, यिनीहरूले मृत्युभन्दा अगाडि दाना दह्रो खुवाउँदो रहेछन् है।
अनि फाइदा हुन्छ नि त, 2-4 किलो झ्याप्प।
अँ त्यो तेरिका हाम्रो गाउँको मान्छेहरूलाई जित्छन् यिनीहरूले यार एक दिन।
मासु राखेर भुँडी फिर्ता दिउँ।
के रे सर?
मासु राख्ने, भुँडी फिर्ता दिने अहिले।
त्यति चाहिँ गर्नु पऱ्यो तर त्यो मासु राखेर भुँडी चाहिँ फेरि दिनु पऱ्यो यार। आयुष फ्याट्ट हान।
अन्त
ए अझै भने 8 धार्नी, 8 धार्नी 32।
16, 24।
त्योभन्दा धेरै नभनौँ।
अब 24 बनाएर भुँडी फाल्नु हुँदैन।
भुँडी चाहिँ फाल्नु हुँदैन, भुँडी त फाल्नु पर्दैन।
यहाँ भुँडी होइन, भुँडीभित्रको चाहिँ खानु
यसो तास हान्ने कोही छैन भने
भुँडी खाने त एक
यति बेला तास हाल्नलाई टाइम कसो हुन्छ? कस्तो तास हाल्नु?
होइन, काटकुट गरिसकेको छ।
तास खेल्न छ त तास यहाँ कति लाग्छ
ल तास चाहिएको छ, भरे बेलुका ड्युटी जानु पर्ने आयो।
मलाई तान्दैन।
यहाँ हाम्रो सरले यहाँ बनाउँदै हुनुहुन्छ, मैले काटकुट गरेको यो हो अहिलेको होइन। सरले यो भुटानमा यत्रो चाहिँदैन कि टमाटर, भुटानमा त दुईवटा टमाटर भयो हुन्छ ल, दुईवटा टमाटर दुईवटा प्याज अदुवा लसुन चाहिँ पिस्नु पर्यो। भुँडी, कलेजो, पाङ्ग्रो, फोक्सो, ल्याम लिम खाम खिम सबै बन्दैछ। यो भुँडी यता बाहिर छ होइन, तर अर्को भुँडी बन्दैछ, खसीको भुँडी। ए दुईवटा खसी नपत्ता, दुईवटा टाउको, 8वटा खुट्टा, अनि 35-36 किलो जति मासु।
थपिदिने।
कुमार दाई the best क्या खसी भाग लाउनलाई। कुमार दाई जस्तो बेस्ट कता नि। यो यता यो ह्याकुलोको पाटो, ह्याकुलो र राजखानी यताउता, यो बोसो, यो फोक्सो कलेजो, फोक्सो माथिको
कुमार दाइ यसले पकाइरहेछ होइन, यसलाई पुच्छर पुच्छर बोसो बोसो उयो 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 यसलाई एक भाग हान्नु।
दाइ दाइ लास्टमा चाहिँ यो म लगेर जान्छ है।
त्यो नली कलेजो, ऊ यो मुटु हो यो, कृपया गरेर यो हेर्नु होला, यो मुटु हो यो, उतो मासु, यो हड्डीसँगको मासु, उतो हड्डी मात्र, यो छाला मात्र, यो खुट्टापट्टिको मासु, यो अन्ततिरको मासु, यति नै सरी फिलाको मासु, यति जति भाग लाउने मान्छे नि कसम गाउँमा भेट खोज्नुपर्छ।
फिलाको मासु हो यो।
पछि बिहानदेखि best in observation
अब तुलो अब्जर्भेसन
best in observation हेरे हेरेछु मैले चाहिँ।
उहाँले हेरेको छ, सिकिराख्नु भएको छ केही।
होइन, 19-20 गर्छ कि भन्नु म हेरेको क्या।
यसलाई 14 भाग लाउनुपर्छ होइन? यसलाई अब 14 भाग लाउनुपर्छ। यो लगभग लगभग हाम्रो यो हाम्रो ल 35-36, अहिले मजा गरेको मात्रै 35-36 किलो छ यहाँ हेर्दा मात्रै थोरै
ए भयो भयो, सानो नगर नि, भयो
भएन टाउको
देखिने होइन। यो भनेको यति धेरै छ नि त।
हालिदिनु सानो।
दुईवटा खसी हो अहिले नै देखाइहालेँ, अब फेरि पनि हेर्नु होला दुईवटा खसी नभए त यहाँ छ, जिउँदै छ त, जिउँदै होइन मरिसकेको छ, दाइले काटिरहेको नि।
भाइ त्यो नुन ल्याउनु न यार, के खाम के खाम भइसक्यो। होइन कि के खाम के खाम भइसक्यो।
दुईटा दुईटा यो यहाँ राख्नु। ओ हाम्रो नेत्र भाइलाई डेढ कारे। यो हावाले फेरि
सरी।
ल हाम्रो चारवटा। अनि त्यसपछि
फेरि सम्पर्क गर्नु होला होइन।
2081 सालको दसैँ हामी दुबईवासी, दुबईको पनि फुजेराको पनि अल डिब्बा, अल फुजेरा डिब्बामा बस्ने, यो डिब्बामा बस्ने मान्छे सबै खुलेका छन् हेर्नु है। यति रमाइलो गरौँ त्यो हामी अहिले यहाँभन्दा पहिलाको भिडियोहरूमा सबैले तपाईँले देख्नुभयो होला होइन, कतिवटा खसी काट्यौँ, के गऱ्यौँ, कति दुःख गऱ्यौँ, कसरी पकायौँ, कसरी खायौँ, कति मेहनत गऱ्यौँ, कतिजना ड्युटी जान्छन्, कतिजना रुममा छन्, ड्युटी जाने मान्छे पनि रमाइलो गरिरहेछन्, रुममै भएको मान्छेहरू पनि ड्युटी रमाइलो गरिरहेछन्, हामी सबैले रमाइलो गऱ्यौँ।
छैन क्या कसैले देखेको छैन योभन्दा अगाडि। कस्तो होला कति बोले क्या
ल अब जति बोले पाए, मैले बोल्ने तिमीले बोले हौ र, ल तिमीलाई वाक्क लाओ, अर्कालाई वाक्क नलाओस्, हो तिमीले वाक्क लागोस् भन्ने शब्दले अर्कालाई रमाइलो लाओस् होइन, यो कुरो ठिक हो।
वाक्कै लाग्यो यार मलाई। म अब यो तल
ल यो
तपाईँले भन्नुभयो 20 वर्ष भयो म यहाँ दुबई बसेको, 4 वर्ष जति इन्डियातिर खाइयो होला, 34 वर्ष मेरो आधा उमेर विदेशमा खाइसकेँ।
त्यही पनि हामी सानो हुँदाखेरि बुढापाकाहरूले के भन्छ भने
सानो दाइ मेरो छोरो 23 वर्ष छ भन्नु त।
बच्चाहरू हुँदाखेरि बुढापाकाले ए यस्तो गर्नुपर्छ, यसरी बिल्ला हान्नुपर्छ भनेर हामीलाई त्यो बेलामा चाहिँ खडा गरेर हान्नु पर्ने थियो।
तपाईँको फिला हान्न सिकाएको हो नि त, यता हड्डी छुटाउन यसरी सिकाएको हो, साँपरो छुटाउन यसरी सिकाएको हो, कलेजो मुटु फोक्सो सबै छुटाउनु पर्छ।
हाम्रो बाउ बाजेले सिकाएको अब त्यो बेलामा हल्का गर्ने थियो, त्यही दिमागमा बसेको भएर अहिले त्यही हिसाबले गर्छ।
यत्रो कार्यक्रम दुईटा खसी तपाईँले बराबरी भाग लाउनु, कसैको मनमा शङ्का नउप्जिकन बराबरी भाग लाउनु भनेको सबभन्दा ठुलो उपलब्धि विकल्प भनेकै छन् हाम्रो ब्रदर। ल भाइ है दाजु त ए दाजुसँग
तर यसमा चाहिँ कति आउने हो भन्ने घुमाउन लाग्यो।
ल अब हाम्रो आजको चाहिँ
मेरो दाइ होइन
नयाँ भन्ने के पुरानो भन्ने 2081 सालको
तिम्रो त राम्ररी बनाउँछु क्या यार,
विजयदशमीको धेरै धेरै शुभकामना हाम्रो बोसलाई होइन।
बोसलाई नै भन्नु न कस्तो बोस हौ।
बोसै हो नि, दुःख सुख यस्तै हो होइन,
भिडियो पनि एवान बनाएको छ नि तपाईँले, त फाल्टो
चल्दै जान्छ।
आजको जति पनि भिडियोहरू तपाईँले हेर्नुभयो, इनफ भिडियो हामी सबै दाइले हामीलाई ल्याएर छोडिदिनु भयो।
बाटो खोल्नु भएको छैन।
आफ्नो आफ्नो बाटो अब आफ्नो आफ्नो बाटो लगाइयो, दसैँ पुरा भयो।
कुमार दाई इन the house होइन, दाजु हाम्रो हामीसँग हुनुहुन्छ। अब
दसैँको सबैलाई शुभकामना धेरै धेरै, स्वस्थ रहनु, खुसी रहनुहोस्, रमाउनुहोस् होइन,
त्यति हो,
टन्न खानुहोस्, जिग्रिङ्ग मोटाउनुहोस्,
त्यति अरू के गर्नुहोस्, अरू त्यही हो।
बिरामी नहुनुहोस्।
अब परदेशमा आइसकेपछि
ल ल
हुन्छ दादा,
दुःख कष्ट नआउनु।
दादा है।
टन्न खानुहोस्, जिग्रिङ्ग मोटाउनुहोस्।
ल कुमार दाइ, ल फेरि भेटौँला, भोलि भेटौँला अब फेरि।
ल हस्।